नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई सधैँ चाहिँ वास्तु र विज्ञानमा स्वागत छ दर्शकवृन्द। आज हामी मास्टर बेडरुमको विषयमा हामी छलफल गर्न गइरहेछौँ। मास्टर बेडरुम भन्नाले घरको मूल व्यक्ति सुत्ने कोठा। यो कोठा चाहिँ नि एकदमै इम्पोर्टेन्ट चाहिँ नि कोठा चाहिँ नि हुन्छ, किनभने होल इन्टायर चाहिँ नि अब फ्यामिली नै त्यो गार्जियन जस्तो किसिमको मुड छ त्यही अनुसारको चाहिँ चल्ने हुन्छ। त्यसकारण सकेसम्म गार्जियनको यानि कि घरको मूल मूलीको चाहिँ नि कोठा चाहिँ नि एकदमै राम्रो हुनु चाहिँ नि जरुरी छ। त्यसैले हामीले मास्टर बेडरुमको विषयमा, घरको मूल व्यक्ति सुत्ने कोठाको विषयमा अब हामी चर्चा गरौँ। मैले दिनौँ जस्तै नै मैले भनिराखेको छु र अब आज मात्रै यो टेलिभिजन, यो हेल्थ टेलिभिजन हेरेर बस्नु भइराखेको छ भने म फेरि एकचोटि यो 9वटा कोठाको विषयमा अलिकति तपाईहरुलाई म जानकारी दिन्छु। हाम्रो जुन घर हो, यो घरलाई हामीले चाहिँ नि 9 भागमा सबभन्दा पहिला विभाजन गर्छौँ। जसरी यता उत्तर छ, यता पूर्व छ, यानि कि यता नर्थ छ, यता इस्ट छ भने यो नर्थलाई चाहिँ नि तपाईको 3 बराबर भाग हुने गरिकन यहाँबाट यसरी चिनो लाउने। अब यो 3 भाग भयो। अब ठिक त्यस्तै गरिकन इस्टको पोर्सनलाई पनि हामीले यसरी नै 3 भाग लगाइदियौँ भने यहाँ 9वटा कोठाहरू बन्न आउँछ, जसमध्ये उत्तर र पूर्वको कुनाको कोणलाई यानि नर्थ र इस्टको कर्नरको कोठालाई हामी भन्छौँ नर्थ इस्ट रुम भन्छौँ र यो बिचको भागलाई हामी इस्ट रुम भन्छौँ। त्यस्तै गरी साउथ र इस्टको भागलाई साउथ इस्ट, यो साउथ, यो साउथ वेस्ट, यो वेस्ट, यो नर्थ वेस्ट गरिकन यहाँ 8वटा र बिचको भाग जसलाई हामी ब्रह्मस्थान भनेर भन्छौँ, यसरी 9 भागमा विभाजन गरिएको छ। अब यसमध्ये सबभन्दा स्ट्रङ रुम, घरको सबभन्दा चाहिँ पावरफुल रुम कहाँ हुन्छ त भनेर भन्दाखेरि यो साउथ वेस्ट यानि कि नैऋत्य कोणमा चाहिँ नि हुन्छ। यो नैऋत्य कोणमा चाहिँ नि हाम्रो मास्टर बेडरुम बनायो भने 10 आउट अफ 10 यानि कि 10 नम्बरमा 10 नम्बर सबभन्दा स्ट्रङ चाहिँ नि इनर्जी हुने चाहिँ ठाउँ यहाँ। अब तपाईँले प्रश्न गर्नुहोला किन यो 10 भयो त, यो किन 10 भएन, यो किन 9 भएन, यो किन 10 भएन भनेर तपाईँले चाहिँ प्रश्न सोध्नुहोला। यसको कारण किन त भनेर भन्दाखेरि मैले सुरुमा तपाईँहरूलाई एउटा के जानकारी दिएको थिएँ भने हाम्रो घर जग्गामा दुई किसिमले ऊर्जाहरू आइराखेको हुन्छ। जसरी मैले यसमा यो चार्टमा यहाँहरूलाई मैले चाहिँ पहिला पनि क्लियरली बताइसकेको थिएँ कि हाम्रो जग्गामा यो इस्ट हो, यो नर्थ हो भने इस्टबाट एउटा चाहिँ नि लाइफ फोर्स इनर्जी यानि कि प्राणिक वायु भन्ने ऊर्जा आउँछ, जसले हाम्रो हेल्थलाई चाहिँ नि स्ट्रेन्थन चाहिँ नि गर्छ, यानि कि हामीलाई चाहिँ स्वस्थ चाहिँ नि बनाउँछ। एउटा अर्को नर्थबाट साउथमा पनि एउटा इनर्जी चाहिँ नि निरन्तर बगिराखेको हुन्छ, जसलाई हामी जियोम्याग्नेटिक इनर्जी यानि कि भूचुम्बकीय ऊर्जा भनेर भन्दछौँ। यो ऊर्जाले के गर्छ भने हाम्रो मन मस्तिष्कलाई हामीले कुल बनाउँछ, एकदमै सेन्सिटिभ चाहिँ नि बनाइदिन्छ। त्यसैले भनिन्छ यो माइन्ड र बडी इनर्जी भनेर, यो माइन्डलाई कुल गर्ने इनर्जी, यो हेल्थलाई स्ट्रङ गर्ने इनर्जी हो। यो दुईटा इनर्जीहरू सधैँ एउटा पूर्वबाट एउटा उत्तरबाट यानि कि इस्टबाट वेस्टमा र नर्थबाट साउथमा चाहिँ नि त्यो फ्लो भइराखेको हुन्छ। यो फ्लो हुनुको कारण किन भन्दाखेरि हाम्रो अर्थ दुई किसिमले चलायमान छ। एउटा आफ्नो अर्बिटमा घुमिराखेको हुन्छ, सूर्यलाई चाहिँ नि अब हाम्रो पृथ्वीले चाहिँ नि अब एक वर्षमा एक चक्कर लगाउँछ हैन, त्यो चक्कर लगाए बापत चाहिँ नि त्यो विपरीत दिशाबाट हावा आउँछ। जसरी कुनै पनि एउटा गाडीमा हामी चाहिँ नि बस्दै गयौँ भने जति तपाईँ चाहिँ नि जुन दिशामा तपाईँ स्पिडले डगराउनुहुन्छ त्यसको विपरीत दिशाबाट तपाईँले हावा आएको, एकदम हावा आएको तपाईँले महसुस गर्नुहुन्छ हैन। ठिक त्यस्तै गरिकन हाम्रो अर्थ पनि निरन्तर पूर्वमा दौडिराखेको हुनाले पूर्वबाट पश्चिममा सधैँ एउटा हावा बहन्छ र त्यो हावामा पनि दुई किसिमको चाहिँ नि ऊर्जाहरू आउँछ, एउटा इन्फ्रारेड भन्ने हुन्छ, एउटा अर्को अल्ट्राभायोलेट भन्ने हुन्छ। इन्फ्रारेड भनेको एकदमै राम्रो चाहिँ नि ऊर्जा हाम्रो हेल्थको लागि चाहिँ नि त्यो ऊर्जाहरू जुन कि बिहान 4 बजेदेखि दिउँसोको बिहानको 9:30 10 बजेसम्म त्यो ऊर्जा निरन्तर चाहिँ प्रवाह हुन्छ। किनभने सूर्य उदाउन साथै सूर्यमा जुन किरण हामीले पाउँछौँ त्यो किरणमा चाहिँ तपाईँको त्यो इन्फ्रारेड भन्ने एनर्जी हुन्छ, जसले हाम्रो हेल्थलाई एकदमै राम्रो पौष्टिक दिने चाहिँ ऊर्जा आउने। त्यसकारण हामीले यो लाइफ फोर्स इनर्जी भनेको यो भयो। जियो म्याग्नेटिक इनर्जी भनेको अहिले मैले अर्बिटको कुरा गरेँ। अब के छ भने आफ्नै एक्सिसमा पनि आफ्नो पृथ्वी पनि फेरि आफै उल्टो दिशाबाट घुमिराखेको हुन्छ एन्टी क्लकवाइज डिरेक्सनमा, जसले गर्दाखेरि डे एन्ड नाइट हुन्छ, रात र दिन हुने त्यो एन्टी क्लकवाइज डिरेक्सनबाट भयो। त्यो एन्टी क्लकवाइज डिरेक्सनबाट पनि हामीले के पाइराखेको हुन्छ त भनेर भन्दाखेरि एउटा म्याग्नेटिक फोर्स चाहिँ हामीले पाइराखेको हुन्छ, which is from north to south. त्यसैले उत्तरतिर र पूर्वतिर हामीले जति खुल्ला गर्न पायो ती ऊर्जाहरू हामीलाई प्रशस्त हामीले पाउँछौँ। अब कुरो आयो एउटा फोर्स यताबाट आउने, अर्को फोर्स यताबाट आउँदाखेरि यो दुईवटा फोर्स यो भित्र गइसकेपछि कुनै न कुनै एउटा ठाउँमा चाहिँ यिनीहरू मिट हुन्छ। त्यसरी मिट हुँदाखेरि के हुन्छ, भेट्दाखेरि के हुन्छ भने त्यो दुईवटा फोर्स एउटै भएर आउँछ कि। जसरी एउटा सामान हामीले यहाँ राखेका छौँ भने एकजनाले यताबाट घचार्यो, यदि यताको मान्छेले मात्रै घचार्यो भनेदेखि यो त सिधा यसरी आउनुपर्छ। यदि यो सामानलाई यहाँको मान्छेले मात्र यसरी घचार्यो भने त सिधा यसरी आउनुपर्ने हो। तर यहाँ यो सामानलाई चाहिँ यताबाट पनि घचारिराखेको छ, त्यही चिजलाई यताबाट पनि घचारिदियो भने न यो यता जान सक्छ न यता आउन सक्छ। उसले एउटा नयाँ बाटो चाहिँ नि खोजेर यो कर्नरमा नर्थ इस्टबाट साउथ वेस्टमा चाहिँ नि त्यो दुईवटा एउटा इनर्जी भएर आउँछ, जसलाई भन्छ बायो इलेक्ट्रोम्याग्नेट भनेर भनिन्छ। त्यही ऊर्जाले नै हामी सञ्चालन भइरहेछौँ। अथवा मानिलिउँ त्यसलाई चाहिँ जसरी ल्यापटपलाई चाहिँ हामीले इलेक्ट्रिसिटी चाहिँ दिनुपर्छ अथवा हामीले ब्याट्री दिनुपर्छ, त्यो ब्याट्रीले यो सञ्चालन हुन्छ भने जस्तै हाम्रो शरीर पनि त्यही शक्तिले हामीलाई सञ्चालन गरिराखेको छ। हो, त्यो शक्ति यो कुनाबाट यसरी आएर दक्षिण पश्चिमको यो कुनामा आएर ठक्कर खान्छ। यो ठक्कर खाइसकेपछि अब त्यही इनर्जी यहाँदेखि यसरी बिस्तारै यसरी भर्दै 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 जाने हो। यस्तै भर्दै जाने क्रममा सबभन्दा पहिला होल पार्टमध्ये त्यो इनर्जी भर्ने ठाउँ कहाँ त भनेर भन्दाखेरि यो साउथ वेस्टमा हो। त्यसकारण त्यो ऊर्जा यहाँ नभरिकन अन्त ठाउँमा जाँदैन। त्यसकारण यो कोठामा सधैँ स्ट्रङ त्यो इनर्जीहरू हामीले चाहिँ नि पाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि कोठा सबभन्दा स्ट्रङ चाहिँ नि भएको हो। त्यस कारणले गर्दाखेरि यो कोठामा 10मा 10 नम्बर हुनुको कारण नै त्यो सबै ऊर्जा आएर यो ठाउँमा स्टोर हुने हो। त्यसकारण यो ठाउँमा घरको मुली बस्यो भने उसले पुरा इनर्जी पाइराखेको हुन्छ, जसले गर्दाखेरि जहिले पनि स्वस्थ हुन्छ। जब मन र मस्तिष्क हाम्रो चाहिँ स्वस्थ हुन्छ, हामी हेल्दी हुन्छौँ, उसको डिसिजन मेकिङ पनि पर्फेक्ट हुन्छ, जसले गर्दाखेरि आफ्नो सक्सेसहरू हुने धेरै सम्भावनाहरू चाहिँ हुन्छ। जसले गर्दा आफ्नो चिल्ड्रेनलाई पनि त्यसै हिसाबले उसले चाहिँ नि गभर्न गर्न सकिन्छ अथवा उनीहरूलाई चाहिँ नि आफ्नो अधीनमा राख्न सकिन्छ अथवा उनीहरूले भनेको चिजहरूलाई आफूले चाहिँ अब काउन्सिलिङ गर्न सक्ने त्यो शक्ति हुने भएको हुनाले यो ठाउँमा 10 को 10 भएको। अनि अघि नै मैले भनिसकेँ कि यो ऊर्जा सबभन्दा पहिला यो कोठामा आएर यसरी भर्दै गएर अब यसरी भर्दै जाने हो। त्यसरी भर्दै जाँदाखेरि त्यसपछि आएर सेकेन्ड नम्बर चाहिँ नि साउथमा पर्न आउँछ मास्टर बेडरुमको लागि। अनि त्यसपछि आएर तपाईँको वेस्टमा यो दुईवटा ठाउँमा चाहिँ नि अब 8 9 र यो 10 छ भनेदेखि यो फर्स्ट नम्बर, यो सेकेन्ड, यो थर्ड, यो चाहिँ नि फोर्थ। अब त्यसपछि आएर अनि यहाँ माथि चाहिँ नि भर्दै जाने भएको हुनाले यो तिनवटा रुमलाई सबभन्दा पावरफुल मानिन्छ, त्यसमध्ये नम्बर 1, नम्बर 2, नम्बर 3। त्यसैले यदि यो कोठामा कोही बच्चाहरू सुत्छ भनेदेखि त्यो कोठामा बस्ने बच्चा चाहिँ नि कमान्डर हुन्छ त्यो घरको। उसले जे भन्यो अरूले मान्नुपर्ने चाहिँ नि हुन्छ। थर्काएर हुन्छ कि रोएर हुन्छ कि जे गरेर हुन्छ, त्यो यति जिद्देवाल हुन्छ, तपाईँले भनेको कुरा मान्दै मान्दैन, उसले भनेकै मान्नुपर्ने हुन्छ। त्यसकारण यस्तो कोठामा चाहिँ बच्चाहरूलाई सुताउनु चाहिँ हुँदैन। त्यसैले सकेसम्म यो यो अथवा यो तिनवटा मध्ये एउटामा राख्ने। तर यो कोठामा चाहिँ आफू बाहेक अरूलाई चाहिँ नसुताउने, बरु त्यहाँ अरूलाई सुताउनेको सट्टामा बरु त्यसलाई भण्डार गर्नु भए पनि हुन्छ, त्यहाँ सुतायो भने बच्चा बिग्रिन्छ। अब आयो हामी अब यो कोठामा मानौँ यो तिनवटा मध्ये कुनै पनि एउटा कोठामा हामीले चाहिँ मास्टर बेडरुम हामीले चाहिँ बनायौँ। अब मास्टर बेडरुममा बेड कहाँनिर राख्ने त भनेर भन्दाखेरि सबभन्दा छेउमा यो कर्नरमै राख्ने, किनभनेदेखि यहाँदेखि भर्दै आउनु भएको हुनाले यो कुनामा जहिले पनि कुनै न कुनै एनर्जी त्यहाँ स्ट्रङ भएर बसि नै राखेको हुन्छ। त्यसैले खाट चाहिँ नि हामी कसरी राख्नु पर्यो भने उत्तर दक्षिण गरेर राख्ने, खाटलाई यसरी उत्तर दक्षिण गरेर राख्ने र सिरान चाहिँ नि दक्षिणतिरै राखेको चाहिँ नि राम्रो हुन्छ। अब यो कोठामा दक्षिणै सिरान राखेर राख्नुपर्ने कारण चाहिँ नि के हो त भनेर भन्दाखेरि यदि हाम्रो सिरान दक्षिणमा पर्यो भने जसरी कुनै पनि दुईटा म्याग्नेटहरू नर्थ र साउथ यो छ भने अर्कोलाई उल्टा गरेर साउथ र नर्थ गरेर हामीले चाहिँ यसमा दुईटा जोडिदियो भने यो दुईटा चुम्बकहरू एट्र्याक्ट हुन्छ, यानि कि तानिन्छ एकले अर्कोलाई। जसले गर्दाखेरि चाहिँ नि के हुन्छ त भनेर भन्दाखेरि हाम्रो सिरान यो यहाँ राख्न साथै त्यो जुन म्याग्नेटिक फोर्स हो उसले चाहिँ नि टोटली नै चार्ज गरिन्छ, उसले चाहिँ एट्र्याक्ट चाहिँ नि गरिन्छ। हाम्रो सिरानले अथवा हाम्रो शरीरले त्यो ऊर्जाहरू तान्न चाहिँ नि सकिन्छ, जसले गर्दाखेरि हामी रिल्याक्स भएर हामी चाहिँ नि सुत्न चाहिँ नि सक्छौँ है। नम्बर 1 यो। अनि इनकेस साउथमा सिरान राखेर सुतेन भने अथवा सुत्न मिलेन भने हामीले यतातिर पूर्व सिरान राखेर पनि सुत्न चाहिँ नि सकिन्छ। यो दोस्रो भयो कि त साउथ सिरान राखेर सुत्ने अथवा हेड टुवार्ड्स the south, अथवा त्यो मिलेन भनेदेखि हेड टुवार्ड्स the east गरेर सुत्ने, यो दुईटा चाहिँ नि राम्रो भयो। अनि अर्को कुरा आएर बेड चाहिँ नि सकेसम्म 4 खुट्टै होस्, 4 फुटेडै होस्, ताकि यो खाटको भित्र सबै ठाउँमा हावा चाहिँ नि पुरा चाहिँ नि त्यहाँ चल्न चाहिँ नि पाओस्। त्यो हिसाबले हामीले राख्ने सकेसम्म बक्सवाला चाहिँ नराखेको राम्रो हुन्छ। अब अर्को कुरा यो कोठामा अब इन्टेरियर कसरी गर्ने त भन्दाखेरि सबभन्दा राम्रो र आवश्यक के छ त भनेर भन्दाखेरि अब यो मास्टर बेडरुम भएको हुनाले यहाँ हस्बेन्ड एन्ड वाइफ सुत्ने कुरा भयो। हस्बेन्ड एन्ड वाइफको रिलेसन पनि यो कोठामा सुत्दाखेरि राम्रो हुन्छ। अनि त्यसलाई पनि अझ इन्हान्स, त्यो इनर्जीलाई अझ बढाउनु पर्यो भने अझ हामीलाई चाहिँ नि सुख चाहिँ नि हुन्छ, दुईजनाको प्रेम भाव चाहिँ नि बढी हुन्छ। त्यसैले यो अवस्थामा श्रीमान र श्रीमती दुईजना सँगै बसेको हाँसेको फोटो, दुवैजना ह्याप्पीली चाहिँ हाँसिराखेको एउटा फोटोलाई त्यही कोठाको यो वेस्टको भागमा यानि कि पश्चिमको भागमा यहाँ चाहिँ तपाईँको त्यो फोटो राखिदिने, दुवैजना हाँसिराखेको फोटो राख्ने। त्यसले के गर्छ भने सम्बन्ध रिलेसनसिप अझ राम्रो हुन्छ। अझ त्यसलाई अझ बढाउन चाहनुहुन्छ भनेदेखि अहिले मैले साउथ वेस्टको वेस्टतिर पश्चिमतिर मैले यहाँ फोटो राख्ने भन्यो। अब साउथ वेस्टको साउथमा यहाँ ठ्याक्कै खाटको माथि एउटा के राख्ने त भनेर भन्दाखेरि रोज बड्स यानि कि गुलाबको कोपिलाहरू। अब आर्टिफिसियल मात्रै हुन्छ, अब कोठाहरूमा चाहिँ नि अब ओरिजिनल त हामी राख्न सक्दैन, 2 दिनमा मलाइहाल्छ, त्यसकारण आर्टिफिसियल पनि हुन्छ। तर रोज बड्सहरू इभेन नम्बरमा, जोडा नम्बरमा 2 4 6 8 10 12 14, अब जति एउटा चाहिँ नि बन्च, एउटा चाहिँ नि झुप्पा, एउटा झुप्पालाई नै यो ठाउँमा चाहिँ नि राखिदिनु भयो भने प्रेम सम्बन्ध एकदमै गहिरो हुन्छ है। त्यसैले यो कोठामा यो वेस्ट साउथको वालमा रोज बर्ड्स राख्ने। अनि यो कोठाको कलर पनि कस्तो गरे बेस हुन्छ त भनेर भन्दाखेरि क्रिम कलर पनि हुन्छ, अथवा त्यो कोठामा क्रिममा चाहिँ नि 5 to 10% जति ग्रिन पनि मिक्स गरिदिने। क्रिममा 10%, 5 to 10% green colour पनि मिक्स गरेर यसलाई कोठामा बनाउनु भयो भने येलो विथ ग्रिन हुँदाखेरि स्टेबल विथ पिस हुन्छ। येलोले के गर्छ भने तपाईँलाई स्टेबिलिटी ल्याउँछ भनेदेखि ग्रिनले पिस ल्याउँछ, त्यसकारण स्टेबल विथ पिस। धेरै चाहिँ नि अब ग्रिन भयो भने पनि यो राम्रो चाहिँ नि हुँदैन।
त्यसैले 5 to 10% खालि ग्रिनिसको चाहिँ साइनिङ मात्रै ल्याउन पायो भने त्यो पनि राम्रो हुन्छ। र आजभोलि के छ भने चारवटा पाटामै भित्तामै चार किसिमको कलरहरू राख्ने अहिले निकै चाहिँ यो आइराखेको छ, तर वास्तुले त्यसलाई राम्रो चाहिँ नि मानिँदैन। किनभने तपाईँको चारवटा कलर हुन चाहिँ तपाईँको माइन्डले चारवटा दिशामा त्यो चाहिँ नि हिँडिराखेको हुन्छ, माइन्ड कन्सन्ट्रेट गर्न चाहिँ नि पाउँदैन हैन। रेडले एउटा भनिरहेको हुन्छ, अब ब्लूले अर्कै भनिरहेको हुन्छ, ग्रिनले अर्कै भनिरहेको हुन्छ, त्यहाँनिर कन्फ्लिक्ट हुन्छ। त्यस कारण त्यो स्टेबल चाहिँ नि हुँदैन। धेरै डार्कहरू राख्यो भने तपाईँको डिप्रेसनमा पनि जान सक्छ। त्यो कलर भनेको त्यसले हामीले कलर थेरापी गर्ने हो, त्यहाँ डार्क राखिदियो भने हाम्रो दिमाग पनि त्यसैले चाहिँ नि खाइदिन्छ, जसले गर्दाखेरि त्यसरी धेरै कडा राखेको ठाउँमा डिप्रेसन भएको धेरै चाहिँ नि भेटिएको छ। एउटा घटना मलाई याद छ, म पोखराको एउटा घरमा मैले भिजिट गरेको थिएँ। त्यहाँ त्यो भिजिट गर्दाखेरि त्यो सबै कोठारमा जाँदाखेरि इनर्जीको ब्यालेन्स एकदमै राम्रो थियो। त्यो इनर्जी त्यो फिलिङ गर्न सक्थ्यौँ र त्यसलाई हामीले मेजर गरेर पनि हेर्दाखेरि पनि सबै पोजिटिभ थियो। तर एउटा कोठामा जाँदाखेरि कस्तो थियो त भनेर भन्दाखेरि भित्र जान साथै नै यो डल हुने टाइपको, मनलाई अशान्ति हुने टाइपको त्यस्तो किसिमको कलरहरू मैले चाहिँ राखेको देखेँ। अनि मैले उहाँलाई चाहिँ नि सोधेँ, यो कोठामा को सुत्नुहुन्छ भनेर सोधेँ। सोद्धाखेरि मेरो छोरी सुत्नुहुन्छ भनेको चाहिँ कुरा गर्नुभयो। अनि त्यति बेला प्यारेन्ट्स मात्रै हुनुहुन्थ्यो र हामी दुईजना मात्रै गफ गऱ्यौँ। छोरी डिप्रेसनमा छ कि क्या हो भनेर सोद्धाखेरि त्यो अलिकति डिप्रेसनमा छ भन्ने कुरा भयो। अनि मैले के भनेँ भने डाइरेक्टली मैले भन्न पनि मिलेन होइन, हेर्नुहोस् यो कोठामा जो सुत्छ उसले चाहिँ नि यहाँ तपाईँको सुसाइड गर्ने सम्भावना छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने दुईचोटि एटेम्प गरिसकेको रहेछ है। त्यसमा भेरी डेन्जर कि यो डार्क कलरले तपाईँलाई डिप्रेसन डेफिनेटली चाहिँ नि ल्याउँछ है। अनि उहाँलाई मैले के सजेस्ट गरेँ भने कि यो कोठामा बच्चालाई चाहिँ यो नसुताउनु, अर्को कोठामा सुताउनु, यसमा कलर पनि तपाईँको चाहिँ चेन्ज गरिदिनुहोस् भनेर भने कि। अनि त्यो कोठा अर्को चेन्ज गरिसकेपछि अटोमेटिकली त्यो बिस्तारै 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 राम्रो चाहिँ भएर आयो। त्यस कारण कलरले तपाईँको माइन्डलाई धेरै ठुलो चाहिँ रोल खेल्ने भएको हुनाले कलरलाई हामीले धेरै नै इम्फासिस दिनु चाहिँ नि जरुरी छ है। डार्क चाहिँ नि कलर कुनै पनि नराख्ने है। त्यसैले यसमा चाहिँ तपाईँको क्रिम कलरमा तपाईँको 5 to 10% खालि ग्रिनिस मात्रै, त्यसको साइनिङ मात्रै हामीले ग्रिन निकाल्न खोजेको है। त्यसरी गर्नुभयो भनेदेखि साह्रै नै बेस हुन्छ। अनि अब पहिला पहिलाको जमानामा चाहिँ नि अब घरभित्रै टोयलेट राख्ने चाहिँ नि चलन छैन, टोयलेटलाई चाहिँ टाढा राख्ने चाहिँ नि चलन छ। अब आजभोलि एट्याच बाथरुम सबैलाई चाहिरहेको छ है। त्यसैले खासै भन्ने हो भने एट्याच टोयलेट राम्रो चाहिँ नि होइन हैन। जसले जेसुकै जतिसुकै सफा गरे पनि त्यसको नेगेटिभिटी चाहिँ नि घरमा डेफिनेटली नै आउँछ नै। अब यदि तपाईँहरूको कसैको पनि घरमा एट्याच टोयलेट छ भनेदेखि अब यदि यो रुममा तपाईँको मास्टर बेडरुम छ भने एट्याच टोयलेट तपाईँले कहाँ कहाँ राख्न सकिन्छ भने यो कोठाको यो नर्थ वेस्टको यो कुनातिर राख्न सकिन्छ, अथवा यहाँ नभए यो कुनामा पनि राख्न सकिन्छ। कोठाको नर्थ वेस्ट अथवा त्यो कोठाको साउथ इस्टमा, यो दुईटा पार्टमा चाहिँ नि तपाईँलाई चाहियो भने एट्याच राख्न सकिन्छ। तर एट्याच राख्ने बेलामा तपाईँले दुईटा चिज एकदमै केयर गर्नुपर्ने चाहिँ नि हुन्छ, किनभने त्यहाँ त नेगेटिभ आउने त्यो जर्म्सहरूले धेरै हामीलाई रोलहरू खेल्न सक्छ। त्यसैले if possible every day in the morning के गरौँ भनेदेखि यो सर्फमा तपाईँको यो ढिके नुन हैन, रक सल्ट, त्यसलाई चाहिँ नि मिलाएर एउटा कपडाले जहिले पनि त्यो फ्लोरमा चाहिँ नि पुस्ने, ताकि त्यसले गर्दाखेरि त्यहाँको जर्म्सहरू सबै चाहिँ नि मरोस् हैन। यो सी सल्ट अथवा यो रक सल्टमा के हुन्छ भनेदेखि एन्टिबायोटिकको चाहिँ नि काम गर्छ त्यसले पनि है। त्यसैले त्यसले पनि त्यहाँको जर्म्सहरू चाहिँ नि मर्ने चाहिँ नि गर्दछ। त्यसैले एभ्री डे उनीहरूलाई चाहिँ तपाईँले त्यो चाहिँ सफा गर्नुहोस्। अनि अर्को आएर चाहिँ नि यहाँ मिल्छ भने सकेसम्म एउटा एडजस्ट फ्यान पनि राखिदिनुहोस्। त्यो एडजस्ट फ्यानले तपाईँको कि त साउथतिर अथवा वेस्टतिर त्यसको नेगेटिभहरू बाहिर चाहिँ नि जान चाहिँ नि सकोस् है। त्यस कारणले गर्दाखेरि सकेसम्म एट्याच टोयलेटै नराख्ने, इनकेस राखिहाल्नु भयो भने त्यो रुमकै यो साउथ वेस्ट रुमको कि त नर्थ वेस्टमा कि त तपाईँको साउथ इस्टमा यहाँ चाहिँ तपाईँको के राख्न सक्यो, यो एट्याच टोयलेट राख्न सक्यो। अब त्यसपछि आएर अब मास्टर बेडरुममा एउटा सानो ढुकुटी पनि चाहिन्छ अथवा स्ट्रङ रुम भनेर भन्छौँ नि, अथवा सेफहरू राख्ने अथवा आफ्नो गरगहनाहरू राख्ने हैन, त्यस्तो चिज पनि अब घरमा आजभोलि त अब सबै अलि एवेयर छ, त्यस्तो धेरै चाहिँ महँगो सामानहरू छ भने हामीले ब्याङ्कको लकरमा राख्ने चाहिँ चलन छ, त्यो चाहिँ सेफ हुन्छ। अब आजभोलि अब यो मान्छेले पनि बिस्तारै बिस्तारै अब चोरले पनि त्यो बुझ्दै आइराखेको छ कि अब घरको घरमुले साउथ वेस्टमा बस्छ र उसको ढुक्टी चाहिँ साउथ वेस्टमा हुन्छ भने उनीहरूलाई पनि अब जानकारी भएको हुनाले डाइरेक्टली आएर चाहिँ नि साउथ वेस्टकै रुममा आएर डकैती गर्ने धेरै केसहरू अहिले चाहिँ चलिराखेको छ। तपाईँले सुन्नुभएको छ कि छैन मलाई चाहिँ थाहा छैन है। त्यसकारण यदि तपाईँको घरमै सेफ राख्नुहुन्छ भने एक्सट्रिम साउथ वेस्टमा यहाँनिर चाहिँ नि सेफ चाहिँ नि एउटा राखिदिनुहोस्, त्यसपछि मात्रै तपाईँको बेड चाहिँ नि राख्नुहोस्, ताकि हामीले सेफमा हामीले त्यो ढोका खोल्दाखेरि हामी दक्षिण फर्केर खोलेको चाहिँ नि राम्रो हुन्छ। नम्बर 1 त साउथ वेस्टमा जति हेभी राख्न सक्यो त्यति चाहिँ नि राम्रो हुन्छ, त्यसकारण सेफ हेभी हुन्छ, त्यसकारण हामीले साउथमा राख्यौँ। र हामीले चाहिँ त्यसमा को सेफ खोल्दाखेरि त्यो सेफमा कुबेर त उत्तरमा बस्ने भएको हुनाले उत्तरको कुबेरको दृष्टि हुन्छ त्यहाँ, त्यो दृष्टिले गर्दाखेरि चाहिँ नि साउथ वेस्टमा राख्न सकिन्छ है। त्यसैले अब यो सेपमा पनि हामीले अलिकति के प्लस गर्न सकिन्छ भने त्यहाँ क्रिस्टलको श्रीयन्त्र अथवा क्रिस्टलको तपाईँको चाहिँ नि कछुवाहरू हैन, यस्ता कुराहरू पनि त्यसको भित्र राख्न चाहिँ सकिन्छ। तर एउटा सावधान के छ त भनेर भन्दाखेरि यदि तपाईँले त्यहाँ कछुवा राख्नुहुन्छ भनेदेखि कछुवालाई चाहिँ नि गेटतिर चाहिँ नि ढोकातिर फर्काउने होइन, भित्र फर्काएर हैन, यसको चाहिँ इनसाइड यतातिर भित्र पसेको हिसाबले चाहिँ नि त्यसरी राख्नुपर्ने चाहिँ नि जरुरी चाहिँ नि हुन्छ। अब त्यस्तै गरिकन यो रुममा मैले जसरी मास्टर बेडरुम बनाएँ भने यो साउथमा पनि ठ्याक्कै त्यस्तै गर्ने। यहाँ मैले बेड जसरी यहाँ कुनामा राख्ने भने यहाँ पनि यो कुनामा राख्ने, यदि सेफ यहाँ राखेको छ भने यसको चाहिँ नि सेफ पनि यहाँ राख्ने। तर यदि यसमा मास्टर बेडरुम बनाउनुहुन्छ भनेदेखि यो कर्नरमा, यो कोठाको उत्तर पश्चिमको कुनामा चाहिँ नि हामीले टोयलेट बनाउनु हुँदैन, किनभनेदेखि यो कोठाको लागि यो उत्तर पूर्वमा पर्न आउँछ। त्यसका यो केसमा तपाईँको यो कर्नरमा, त्यो कोणको साउथ इस्टको कर्नरमा मात्रै हामीले एट्याच टोयलेट राख्न सकिन्छ। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको छ। तपाईँहरूलाई यो हाम्रो वास्तु र विज्ञान कार्यक्रम कस्तो लाग्छ, तपाईँहरूको कुनै क्वेरीहरू छ भनेदेखि अवश्य हामीलाई पत्राचार गर्नुहोला अथवा फोनबाट डाइरेक्ट सम्पर्क गर्नुहोला। हस् त, आज यति भन्दै तपाईँहरूको आजको दिन सुखी रहोस् भन्ने कामनाका साथै हाम्रो वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।